ल केटा यता हाई भनिदिउ न सबैले। अरे कृष्ण भाइ यता हाई भनिदिउँ न यार, के हो तिमीहरू यार। गजेन भाइ यता हाई भनिदिउ। ल।
तर तिमी बहाना बनाइरहेछौ किन?
हेलो गाइज, नमस्कार, गुड मर्निङ। सबैजना सन्चै हुनुहुन्छ होला? हामी पनि सन्चै छु, म पनि सन्चै छु। अनि त्यसपछि आज मलाई केटा चरचट्ट परेर कहाँ जान लाग्यो भनेर भन्नु होला है। आज चाहिँ हामीहरू चट्ट अब देउसी भैलो कार्यक्रम। ल केटा यता हाई भनिदिउ न सबैले। अरे कृष्ण भाइ यता हाई भनिदिउँ न यार, के हो तिमीहरू यार। गजेन भाइ यता हाई भनिदिउ। ल ल, आज चाहिँ हामीहरू खासमा भन्नुपर्दाखेरि चट्ट देउसी भैलो कार्यक्रम अब मास्नु पऱ्यो नि, सकाउनु पऱ्यो नि, अलिअलि पैसा कमाइएको थियो, अब त्यसलाई उडाउनु पऱ्यो नि, नउडाइकन त मजै आउँदैन होइन। त्यसको लागि चाहिँ आज हामीहरू चाहिँ अब यसो वनभोज कार्यक्रम अथवा पिकनिक भने पनि जे भने पनि बुटोलतिर जानु पऱ्यो भन्ने कार्यक्रम गरेर यी भाँडाकुँडा निकाल्दैछ। बस भनेको बसले फेरि आज धोका दियो कि 6 बजे भनेको 7:30 बजिसक्यो, अहिलेसम्म बस आएको छैन, यस्तो छ अब। त्यही हो, फेरि पनि म स्वागत गर्न चाहन्छु मेरो अर्को नयाँ भिडियोमा। माया गरिदिनु होला भन्ने आशा छ। भिडियोको क्लिपहरू आइरहेको छ, ल भिडियोलाई इन्जोय गर्नुहोस् है त। Stay tune. ल हाई भनिदिउँ है यता टोलीहरू, ल हाई भनिदिउँ है। हाई भनिदिउँ न हो, हाई भनिदिउँ।
तिनीहरूलाई त चिन्ने छैन कि हो।
तिमीहरू कता कता हो केटा हो? हँ? ल गाइज, फाइनली बुटोल फुलबारी। तर आज यति मजाको भिड छ कि यहाँ। यो एउटा फाउन्टेन रहेछ यहाँ। आज चाहिँ साह्रै भिड छ है, साह्रै भिड। आज शनिबार पनि भएर होला। र आज टुर धेरै छ कि, पिकनिक भन्दा पनि टुर धेरै छ। हामी चाहिँ अब पिकनिक परियो। पार्कहरू यस्तो छ। साउजी ल हाई भनिदिउँ। ल 2 बज्न आँटिसक्यो गाइजहरू, 2 बज्न। लेट भयो कि, अलिकति लेट भयो। अब सामानहरू यताउति किन्दाखेरि यताउति गर्दाखेरि चाहिँ स्पोट कहाँनिर छ अब। ल गाइज, भिडियो आउँछ, इन्जोय गर्नु होला है।
ल अब चाहिँ यहाँ खाना खाना लगाइसक्नु भएको छ सबैजनाले। ऊ हेर्दै हेर्दै यता पनि खाना खानु भएको छ, यता पनि खाना खानु भएको छ, यता पनि खाना खानु भएको छ। ल दाजी सेकिदिरहेको हो नि त। ल यता बहिनीहरू पनि सर र साथले यतातिर सबैजना सबैजना सबैजना। ल यता यसरी टक्क साथले, यता यसरी, यता यसरी सिलु। ल ओके लिलु।
ल गाइज, अब दाजुले पनि अब खाना सुरु गर्न लाउनु भएको छ। बिन्दा बहिनी शर्माएर ल्याएर
मासु थपिदिनु पर्यो।
खामै दबाएर अलि
दबाएर खाइएछ, मिठो छ।
अच्छा जाने उता पनि खिच्दै भन् भाइ। ल हेर्नुहोस् गाइज मासु,
हेऱ्यो भने
सुनिल भाइको खुवाइ हेर्नुहोस् गाइज।
ए यहाँ तिनचोटि भयो।
ओ
अलिकति अझै आउँदिनँ क्या म, माल हो कि।
मामा कस्तो छ त मासु? प्रतिक्रिया दिनुहोस् त। बवाल छ, यहाँभन्दा हुने ठाउँ छैन। ओहो
ल खानासाना खाइसकियो है। अब चाहिँ यसो फोटोको सुट गर्ने भने चाहिँ यहाँ भाइ बहिनीहरूले ल हाई भनिदिनु है तिमीहरूले, कता छौ तिमीहरू? ल मेरो भ्लगमा हाई भन्दै बिन्दा। ल नमस्ते। दाईको च्यानललाई केही भन्ने हो? हजुर। ल माया गरिदिनु रे है मेरो च्यानललाई भाइ बहिनीहरूले भनेछ यहाँ।
लभ गरिदिनु।
यहाँ लास्टै हल्ला छ, अलि हल्ला छ। हल्ला भन्दा नि अब म्युजिकहरू बजेको छ, सबै रमाइलो छ मान्छेहरू। आज शनिबार भएर होला लास्टै भिड छ, त्यस कारणले अब यसो पार्कतिर आएर फोटो खिचौँ भन्ने कुरा भएको छ। ल फोटो खिच्नु भएको छैन दाजु छोराछोरीको? ल निस्मा आइ भनिदिने त। ल आहा ए बुढी बाबु के गरेको यहाँ?
अन्त जाने ठाउँ किन रुमाल किन पऱ्यो
ल जस्मिन के भनिदिनुहुन्छ भ्लगमा?
त्यो दुईटा नक्कलीहरूलाई हेर्नु त।
ल के भन्छौ? अँधेरो आएको छ होला यतापट्टि आउँछ, यतापट्टि आउनु। ल माया गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला भन्नु पऱ्यो नि, लाइक सेयर अनि त्यसपछि कमेन्ट गरिदिनु होला। कस्तो आएको छ जस्मिन? क्लियर आएको छ? ल
यसले डुप्लिकेट हाल्दै फोटो त्यस्तो खालको के त्यहाँ भ्लगमा आएको छु बोलेको के हो यो जरायो भने त्यो बच्चा कति राम्रो हो,
बच्चा हेर्नु गाइज, बच्चा यो के हो, जराइ हो कि मृग हो यो?
कमेन्ट गर्नुहोस् है।
यो त मृग होइन र यो।
मृग होला, जराएको त सिस हुन्छ।
आहा क्या टाठो हुन्छ यार। साथीहरू अहिले हामी चाहिँ ठ्याक्कै भन्नुपर्दाखेरि बुटोल फुलबारी, अझ यो त के गरे यो के पार्क गरे खासमा यो मणिमुकुन्द पार्क होइन र गजिन भाइ?
हेलो हजुर,
ल अब देउसी भैलो वनभोज कार्यक्रम हल्का यसो हल्का फुल्का अब खानासाना खाइयो।
ए म र यहाँ मामा घुम्दै हिँडेको, अब एकछिन पछि यहाँ ल।
खाना खाएपछि अब रमाइलो अरू टोलीहरूले रमाइलो गर्दैछन्। हामी चाहिँ यसो अलिकति यहाँको फार्महरू चाहिँ, यहाँको फार्म छ, एनिमल कर्नर छ, अनि त्यसपछि अब पार्कहरू छ, सबै कुराहरू एक्सप्लोर गरौँ भनेर सर साथीले है।
बेल भएछ तिमीहरूलाई। ल ल खुसी खुसी हो यो के गिनी पिग,
गिनीपिग,
गिनी पिग ए
बडा खालको चुवा। ओहो हाम्रो केटाहरू कता गयो भनेको त यता पो रहेछन् आजकल त यार। ओ भाइ, ओ भाइ, हेलो ब्रदर
केशव भएछ, केशव किरण किरण मामलाई
किरण भाइ तिमी कहाँ छौ भनेको त यहाँ छौ यार, थ्यात्ते झुन्डेर बस्ने यार।
मङ्की क्लाइम्बिङ गरेको त यो गरेर बसेर रहेछ केटाले त।
ऊ भाइ गयो।
यो खाली हो जस्तो लाग्यो यो। यतापट्टि के छ?
स्याल स्याले भोटे तैँले हेरेको छस् भने तँ पनि देखिएको छस् है यहाँ।
फेरि भन त गजिन भाइ,
भोटे तैँले भिडियो हेरेको छस् भने तँ पनि देखिएको छस् है यहाँ।
के हो गजिन भाइ यो?
मजुर दाइ
मजुर होइन यार यो।
जापानिज ब्यान्टम ए
ल साथीहरू जे हो यो यहीँ पढ्नुहोस् है, टक्क भिडियो पज गरेर पढ्नु होला है। यो मजुर त छ यहाँ फोटो।
यो त गिनी पिगे
गिनीपिग चाहिँ एकदम पाइथनको एकदमै राम्रो आरा हो कि यो।
दाइलाई म पनि देखाउँछु।
यो पाइथन रहेछ यहाँ, पाइथन खोइ ऊ।
ऱ्याबिट पाइथन
ल साथीहरू अजिङ्गर
कसै सबैको केटाहरूको जति जति पनि छ नि केटाहरू तिनीहरूको एक्स लभर हो नि।
भन्नु त फेरि भाइ को को गरे?
जति पनि केटाहरू छन् तिनीहरूको एक्स लभर
दिलीपको, दिलेको, अनि निर्मलको, अनि अरू
चुले
चुले भाइको पनि एक्स लभर गरे। है तरिका चाहिँ हुँदैन यार। गजिनले भनेको केटा हो, गजिनले माइन्ड नगर है, मलाई चाहिँ केही नभन यार यहाँ।
मैले होइन ए गीत उसाले के तिनको नाम ऱ्याबिट भन्ने
ए भनौँ न ऱ्याबिट हो गाइज, ऱ्याबिट कोही पनि होइन यो,
ए चिल
चिल हो यो, चिल बाज। के छ यहाँ? ओ के हो यो?
के छ दाइ यहाँ? खै त कहाँ देख्नु भयो हजुरले? चोचे
चोचे निर्मल।
यो साइड पनि छ नि।
ए यतापट्टि पनि छ कि लौकाट गरे केटा हो, लौकाट काली छ, लौकाट छ, कडकनाथ छ, यहाँ सबै छ कि चराचुरुङ्गीहरू। त्यहाँ पारी छु कि म चाहिँ यार।
सरहरूको पनि के म हो कि बाबु?
लगडा हो के कस्तो भइरहेको छ त, कस्तो भइरहेको छ त? ल अरुण भाइ फ्रेस छस्? ओके हाई भन्दैन त यहाँ। फ्रेस
सबै फेरेस।
नलगाइज हौ माथि थोरै सानो देखेछु।
म हो त्यो म।
को गरे भाइ? जरायो। आइ घरमै छ त त्यो त।
हामी यहीँ खेलाएको हो कि यहाँ?
आइ हो र खेलाको फेरि भन्नु बाबु, खेलाकै भन्छ त केटाहरूले त यार।
यहीँ खेलाएको।
हामी त पुच्छर साटिदिएको।
अब हाम्रो देउसी भैलो पनि यतैतिर सकियो होइन? कस्तो भयो? रमाइलो भयो होइन बाबु? यता भन्नु त, रमाइलो भयो भन्नु, रमाइलो भयो बाबु। लट्टु
One day later.
Okay guys, अब हिजो राति राति आइयो होइन, थकाइ पनि लाग्यो, अब गाडीमा राम्रोसँग सुत्न पनि पाएन। अनि त्यस कारणले गर्दाखेरि अब भ्लगलाई भोलितिर इन्ड गरिदिउँला भनेर छोडिदिएँ। आज चाहिँ नेक्स्ट डे भइसक्यो। त्यही हो, अब रमाइलो भयो। अब भाइ बहिनीहरू सबैजना खुसी छन्। अब यो भिडियोलाई यतैतिर इन्ड गर्नु पर्ला भन्ने सोच्दैछु। फेरि अर्को भिडियोमा भेटौँला। अहिलेको लागि चाहिँ यति भन्दै बाई, जय नेपाल।